हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल जिरा आलुको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने छेउमै रहेको बेल आइकन थिची अल गरेर सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले आलुलाई लिएँ। अब चाहिँ यो आलुको बोक्रा छिलेर पखाल्ने, त्यसपछि आफूलाई मनपर्ने साइजमा अलि ठुलो ठुलो पिसमा काट्ने। हेर्नुस् त, मैले चाहिँ यतिको पिसमा काटेकी छु। हिट अन गरेर एउटा कराई तताउने, त्यसमा अलिकति तेल राख्ने। तेल एकदमै राम्रोसँग तात्छ। त्यसपछि अलिकति मेथी पनि राखिदिने। जिराभन्दा मेथी चाहिँ अलि ढिलो फुर्ने भएको हुनाले सबैभन्दा पहिला मेथी रातो रातो भएपछि अघि पछिको भन्दा अलि निकै जिरालाई फुराउने। जिरा आलुमा चाहिँ सुकेको खोर्सानी एकदमै सुहाउँछ, त्यसैले गर्दा कतिको पिरो खान मनपर्छ त्यो अनुसार सुकेको खोर्सानीलाई मजाले फुराउने। यतिको रातो रातो भइसकेपछि मसिनो गरी काटेको प्याज राखिदिने। अब यो प्याजलाई पनि मजाले चलाई चलाई एकछिनसम्म फुराउनु पर्छ। यसको कलर चेन्ज भएर यत्तिको भइसकेपछि आफूलाई मनपर्ने साइजमा काटेको आलु राखिदिने। अब चाहिँ आलु राखे सँगसँगै एक चम्चा जति बेसार पनि राखिदिने। बेसार राख्दा चाहिँ आलु सँगसँगै बेसार पनि भुटिन्छ अनि आलु जिरा खाँदा असाध्यै नै मिठो बास्ना आउँछ। अब यसलाई राम्रोसँग चलाई चलाई फ्राई गर्नुपर्छ। आलु सँगसँगै बेसार राखेको हुनाले बेसारको चाहिँ कस्तो राम्रो कलर आइसकेको छ। लगभग आलुलाई चाहिँ यसरी मजाले चलाइसकेपछि यसमा स्वाद अनुसार नुन राखिदिने। आलु जिरामा नुन धेरै चर्को चाहिँ मिठो हुँदैन, त्यसैले गर्दा एकदमै अड्कलेर ठिक्क राख्ने। नुन राखिसकेपछि पनि आलुको सबैतिर लाग्ने गरी मजाले चलाइदिने। अब आलुको भित्रभित्रसम्म नुन पस्न थाल्छ। त्यसपछि यसमा राम्रोसँग पाकेको रातो टमाटरलाई मसिनो गरी काटेर राख्ने। मैले चाहिँ मिडियम साइजको दुईवटा टमाटर राखेकी छु। त्यसै गरी एक चम्चा भुटेर पिसेको जिरा धनियाँको पाउडर राखिदिने। स्वाद अनुसार अलिकति रातो धुलो खोर्सानी राखिदिने। त्यसै गरी मैले घरमा नै तयार गरेको अलिकति गरम मसला पनि राखेकी छु। यो चाहिँ एकदमै राम्रो मसला छ, यसको पनि मैले रेसिपी तयार गरेकी छु। त्यसै गरी आधी चम्चा जति लसुनको धुलो पनि राखिदिने। हजुरहरूले खलमा लसुन र अदुवालाई कुटेर पनि राख्न सक्नुहुन्छ, तर यसरी लसुनको धुलो राख्दा पनि आलु जिराको स्वाद असाध्यै नै मिठो हुन्छ। अब चाहिँ टमाटर सँगसँगै यसमा राखेको सबै मसलाहरू पनि राम्रोसँग भुटिनुपर्छ। भुटिएन भने चाहिँ आलु जिरा खाँदा कता कता गनाउँछ, त्यसैले गर्दा एकदमै राम्रोसँग मसलाहरू पनि भुट्ने। यतिको भुटिएपछि छोपेर मिडियम हिटमा 5 मिनट छोडिदिने। 5 मिनटपछि ढक्कन खोलेर हेर्दा टमाटरबाट आलुबाट पानी मजाले निस्किसकेको हुन्छ। अब यो आलु र टमाटरबाट निस्किएको पानीलाई पनि मजाले चलाई चलाई सुकाउने। मसलाहरू चाहिँ सुरुमै राखेको हुनाले पिँधमा टाँसिन डढ्न सक्छ, त्यसैले गर्दा यसलाई राम्रोसँग चलाइदिने। अब चाहिँ एकदमै मिठो स्वादको लागि हरियो फ्रेस धनियाँलाई माथिबाट अघि पछिको भन्दा अलि निकै राखिदिने, ताकि यसले पनि आलु जिरा एकदमै मिठो हुन्छ। अब यो हरियो धनियाँ पनि आलुको सबैतिर लाग्ने गरी मजाले चलाइदिने। यसलाई चाहिँ 2 मिनट जति यत्तिकै चलाई चलाई पकाउने। हेर्नुहोस् त, आलु पनि एकदमै राम्रोसँग पाकेको छ अनि आलु अलिकति पनि खुडिएको पनि छैन। त्यसैले गर्दा मैले जस्तै हजुरहरूले पनि ठेउका ठेउका बनाएर काट्नुहोला। अब चाहिँ यो आलु खानको लागि रेडी भइसक्यो। मैले एउटा प्लेट लिएँ, त्यसमा चाहिँ यो रेडी भएको आलु जिरालाई खन्याउँछु। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरिदिनु भयो भने जति पनि मैले भिडियो राख्छु सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ, त्यसपछि हजुरले हेर्न पाउनुहुनेछ। हेर्नुहोस् त, हजुरहरूलाई म नजिकबाट पनि देखाउँदैछु। यो आलु जिरा चाहिँ एकदमै पर्फेक्ट बनेको छ। यसलाई चाहिँ चिउरा, रोटी, नान, परौठा अनि खाजाको रूपमा यत्तिकै पनि खान सकिन्छ। हजुरहरूलाई अमिलो अमिलो मनपर्छ भने चाहिँ माथिबाट हरियो फ्रेस कागतीलाई तर्र निचोर्न पनि सक्नुहुन्छ। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदै गरेको आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपीको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि ह्याप्पी कुकिङ।